फेरि गुड मर्निङ नेपालको सेटमा आइसकेका छौँ। अघि हामीले भनेको जस्तै हाम्रा अतिथि पनि हामीसँग आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ वन तथा वातावरण मन्त्रालयका प्रवक्ता प्रकाश लम्सालजी। यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्कार, धन्यवाद।
नमस्कार प्रकाश सर, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। पहिले कुरा त प्रवक्ताको हिसाबले अहिलेको लेटेस्ट अपडेट के छ, जुन अहिले हाम्रो यो भनौँ न डढेलो लागिरहेको थियो, कति कन्ट्रोल भयो, कसरी छ, अब हाम्रो हालको अवस्था के छ त?
अहिले गत विगतभन्दा डढेलो चाहिँ अलि बढी नै सङ्ख्यामा लागेको देखिएको छ। हिजो साँझसम्मको तथ्याङ्क हेर्दाखेरि मैले हिजो हेरेको थिएँ, अहिलेसम्म 4100 प्लस ठाउँमा चाहिँ डढेलो लागेको छ। यो नोभेम्बर 15बाट चाहिँ डढेलो सिजन सुरु हुन्छ भनिन्छ, करिब करिब नोभेम्बरको मध्यबाट होइन। र अहिले 4100 ठाउँभन्दा बढी भइसक्यो, जबकि एकदम मध्य डढेलो लाग्ने सिजन भनेको अहिलेसम्मको चाहिँ तथ्याङ्कहरू हेर्दाखेरि वैशाख 2 गते भनौँ न, जुन दिन भुइँचालो गएको थियो नि, वैशाख 2 गते चाहिँ मध्य पर्दो रहेछ विगतको तथ्याङ्कहरू हेर्दाखेरि। अहिले हामी मध्यमा पुगिसकेका छैनौँ, ड्राई सिजनको चाहिँ पिकमा पुगिसकेका छैनौँ, तर पनि 4100 प्लस ठाउँमा चाहिँ भइसक्यो। र गत सालको तथ्याङ्कभन्दा करिब करिब 4 टाइम्स अहिले नै बढी भइसक्यो र हामी मध्यमा पुगेका छैनौँ।
मलाई सोध्न मन लागेको, यो सरले भर्खरै डढेलोको सिजन भन्नुभयो, भनेपछि यो सिजन अनुसार डढेलो लाग्ने हो कि यो डढेलो लाग्छ कसरी?
हजुर, यो डढेलो यसमा एउटा फायर ट्रायङ्गल भन्ने हुन्छ, हेर्नुहोस् है।
हजुर।
फायर ट्रायङ्गल हामीले यसरी बुझ्न सकिन्छ, त्यसमा बर्निङ मेटेरियल चाहियो, बर्निङ मेटेरियल नभइकन त बर्न हुँदैन, त्यसपछि हिट चाहिन्छ, त्यसपछि अक्सिजन चाहिन्छ। जस्तै तातो बढ्दै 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 गयो भने जुन चिज पनि आफै बल्छ नि है।
हो।
भनिसकेपछि जेनरली नोभेम्बरदेखि ड्राई सिजन चाहिँ सुरु हुने हुनाले अब डढेलो पनि जब ड्राई सिजन हुन्छ डढेलो लाग्न चाहिँ सुरु हुन्छ होइन। अनि त्यसपछि बिस्तारै अब सुरुमा त एकदम त्यति धेरै एक्सट्रिम ड्राई भइसकेको हुँदैन नि त, अनि हाम्रो ड्राई सिजन सुरु हुन्छ। त्यसपछि पानी चाहिँ जस्तै अब ड्राई लिफहरू पनि चाहिँ माथिबाट चाहिँ खसिरहेको हुन्छ, अनि सुक्खा बढी भइरहेको हुन्छ है, र अलिकति डढेलोलाई मोर फेभरेबल भइरहेको अवस्था हुन्छ।
हजुर।
र गर्दा गर्दै गइसकेपछि अब यही भनौँ न वैशाखको 2 अङ्ग्रेजी महिना कति हुन्छ, वैशाखको करिब करिब चैतको अन्तिम, वैशाखको पहिलो हप्ता अनि मध्यमा पुग्छ। यसरी तातेर त्यो पिक टाइम चाहिँ त्यति बेला आउँछ।
होइन, अब यो समस्या त हामीले देख्यौँ होइन, तपाईँले भन्नुभयो त्यत्रो ठाउँमा डढेलो लागिरहेछ, पहिले पनि लाग्थ्यो डढेलो, नलाग्ने होइन, तर यसपालि अलिकति विशेष गरी बढी हुन गयो।
हजुर,
यसको कारण यहाँहरूको एनालिसिस के छ, किन यति धेरै लाग्यो त यसपालि?
सबभन्दा त यो डढेलो सिजन अहिले हामीले धेरै समयदेखि राम्रोसँग बर्खा पायो, पानी पाइरहेको छैनौँ, बर्सातको पानी पाइरहेको छैनौँ।
हजुर।
गत साल भन्नुहुन्छ भने एकदम विन्टर रेन एकदम राम्रो भएको थियो। यो वन डढेलोको लागि विन्टर रेन भनेको एकदमै आवश्यक कुरा हो। हिउँदे बर्खा एकदम आवश्यक कुरा हो। अहिले हामीले हिउँदे वर्षा पाइएन, एकदमै सुक्खा भयो।
ओके।
अस्ति एकपटक मात्रै पानी पऱ्यो भनौँ न, राम्रोसँग जमिन भिज्न पनि पाएको छैन।
हो। हो।
त्यो जुन वनमा फरेस्ट फ्लोरमा जुन सुकेर बसेको जुन पदार्थहरू थियो त्यो राम्रोसँग भिज्न पाएको छैन। हरियो घाँस पनि जस्तै अब पानी आइसकेपछि हरियो घाँसहरू बढी आउँछ होइन, त्यो पनि त्यति राम्रो आउनु पाएको छैन।
हजुर।
त्यसले गर्दाखेरि जुन जस्तै burning material, accumulated burning material बढी भयो जङ्गलमा होइन, त्यसपछि हिट पनि बढी भयो। अब त्यसमा धेरै किसिमको फ्याक्टरहरू छ। अहिले भन्नु न एउटा पृथ्वी तात्ने प्रक्रियामा छ नि त, जलवायु परिवर्तनको कुराहरू छ होइन, त्यत्तिकै स्वाभाविक रूपमा पनि पृथ्वी तातिरहेछ।
हजुर। हजुर।
नेपाल चाहिँ संसारको 4th vulnerable country भनेर संसारले चाहिँ नि एउटा पहिचान, साइन्टिस्टहरूले पहिचान गरेको कुराहरू छ होइन, त्यत्तिकै पनि तातिरहेछ।
हजुर।
डढेलो चाहिँ त्यत्तिकै पनि बढिरहेको अवस्था हो। र अहिले चाहिँ यही चाहिँ वर्षा पनि हामीले पाइएको छैन, वर्षा भएको छैन, सुकेर पुरा तयार भएर बसिरहेको अवस्था छ। त्यो हुनाले अहिले बढी डढेलो आएको छ।
सर, भर्खरै हामीले कुरा गऱ्यौँ कि 4100 भन्दा प्लस ठाउँमा डढेलो लागिरहेको छ अहिले करेन्ट स्थितिमा।
लाग्यो अहिलेसम्म टोटल काउन्ट
लाग्यो, हजुर लाग्यो होइन। अनि अझै हामी त्यो पिक पोइन्ट जुन वैशाख 2 गते त अझै आउन पनि बाँकी छ, भनेपछि यो स्थिति त झन् भयावह हुने चान्सेस छ कि के छ त अब?
होइन, हामी सचेत हुनुपर्छ। हामीले यत्तिकै हामी भइराख्यो भने भयावह हुनसक्छ। हुन त एकपटक के हुन्छ भने एकपटक डढेलो गइसकेपछि फेरि रिपिट पनि त्यसमा आउँछ कि आउँछ।
हजुर। ओके।
जस्तै किन माथिबाट पात झरेर आउँछ नि त, जस्तै सल्लाहको वन भन्नुहुन्छ भने अब अहिले पात झरिरहेको छ, वैशाखमा सकिन्छ बल्ल त्यो है।
हजुर।
एकपटक एक राउन्ड गइसक्यो भनिसकेपछि सेकेन्ड राउन्डको आउँदाखेरि पनि त्यति सिभियर हुँदैन, त्यति सिभियर त्यति धेरै नोक्सान चाहिँ हुँदैन, एकै ठाउँमा दुईपटक पनि जान सक्छ होइन। तर हामी एकदम सचेत हुनुपर्छ, एकदम सचेत हुनुपर्छ। अब भनौँ न अहिलेसम्म चाहिँ जस्तै जति डढेलो लाग्छ नि नेपालमा, अध्ययनले के देखाएको छ भने 99% ह्युमन इन्ड्युस्ड, मानवीय कारणले 99%, 99% र 1% मात्रै भनौँ न यो चाहिँ प्राकृतिक अथवा अननोन कारणले गर्दाखेरि हुन्छ भन्ने कुराहरू छ।
है।
प्राकृतिक कारणले त अहिलेसम्म एकपटक मात्रै डिटेक्ट भएको भन्ने कुराहरू छ। अनि 99% जति मानवीय कारणले हुन्छ भने होइन, अब हामी के गर्नु पर्छ भने जो समस्या हो सोल्युसन पनि त्यही हो होइन। समस्या त्यहाँबाट सिर्जना भएको छ भने हामी त्यही सोल्युसन जानको लागि त्यहीँ पुग्नुपर्छ। त्यही चाहिँ अब मानवीय एउटा जुन आनीबानी चाहिँ सुधार्नुपर्ने कुराहरू छ त्यहीँ पुग्नुपर्छ हामी।
त्यो त अलिकति धेरै मतलब ठुलो कुरा भयो। तर अब अहिलेको हालमा हामीले हेर्दाखेरि हिजो मैले प्रधानमन्त्रीको पनि एउटा उहाँले दिनुभएको मन्तव्य देखाएको थिएँ कि अब अलिकति चाहिँ हामीले हेलिकप्टरको प्रयोगबाट अथवा चाहिँ विमानको प्रयोगबाट चाहिँ पानी निभाउने जुन चाहिँ अब अस्ट्रेलियामा अस्ति भएको थियो, क्यालिफोर्नियामा हामीले देखिरहेछौँ, उहाँहरूले त ठुलो ठुलो प्रविधि प्रयोग गरेर विशेष गरी विमानै प्रयोग गरेर चाहिँ माथिबाट पानी हाल्ने अथवा त्यो आगो निभ्ने किसिमको चाहिँ सामानहरू हालेर त्यसलाई नियन्त्रण गर्ने भनेको थियो। हामी चाहिँ यो खास किन पहिले जस्तै गरी अब यत्रो धेरै ठाउँमा भइसकेर पनि हामी कुरेर बसिरहेछौँ कि वन मन्त्रालयको अरूसँग समन्वय यसलाई नियन्त्रणमा के के गरिरहेछौँ हामीले नियन्त्रणको लागि चाहिँ?
अब नियन्त्रणको लागि पनि हाम्रो वन तथा वातावरण मन्त्रालय र यहाँहरूलाई जानकारी छ, जस्तै 7वटा प्रदेशमा उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय छ, 7वटा प्रदेशमा पनि। र त्यो 7वटा प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत डिभिजन वन कार्यालयहरू छन्। अहिले हामीसँग 84 डिभिजन वन कार्यालयहरू छ। र त्यसपछि हाम्रो मन्त्रालय अन्तर्गत राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग छ, त्यसपछि वन तथा भू संरक्षण विभाग छ र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गत 20वटा संरक्षण क्षेत्रहरू छन्, जो नेपालको चाहिँ 23.39% चाहिँ एरिया कभरेज गर्छ होइन। भनिसकेपछि यी इन्स्टिट्युसनहरू जस्तै 20वटा चाहिँ हाम्रो संरक्षण क्षेत्र निकुञ्ज विभाग, अनि 84वटा हाम्रो डिभिजन वन कार्यालयहरू, 7वटा प्रदेश मन्त्रालयहरू, त्यहाँ प्रदेश मन्त्रालय अन्तर्गत निर्देशनालयहरू पनि छन्। यी चाहिँ हाम्रा अहिले यी संस्थाहरू हुन्, इन्स्टिट्युसनल एरेन्जमेन्टहरू हाम्रो यस्तो छ होइन। र एउटा सरकारले चाहिँ उपलब्ध गराएको स्रोत साधन, सीमित स्रोत साधन परिचालन चाहिँ भएकै छ है, भएको छ। र हामीले अघि मैले जुन भने जस्तै 99% डढेलो मानवीय कारणले लाग्ने या चाहिँ लापरवाहीबाट होस् या चाहिँ इन्टेन्सनल होस् होइन, लाग्ने अवस्थामा हामी चाहिँ मानवीय कारणले लाग्ने डढेलो नलागोस् भनेर सम्बोधन गर्नको लागि हामी समुदायसम्म पनि पुगेका छौँ। हामीसँग 13,000भन्दा बढी सामुदायिक वनहरू छ है। 13,000 ठाउँमा कम्युनिटीहरू बसेर उहाँहरूको कार्ययोजनाहरू छ, त्यसपछि उहाँहरूले कार्ययोजना अनुसार काम गर्दै जानुभएको छ। भले कुनै कार्यक्रम कुनै कार्ययोजनाहरू नवीकरण नभएर अलिकति स्ट्याग्नेसन आएको चाहिँ हुनसक्छ, त्यो पनि छुट्टै इस्यु छ, हामी पछि पनि हामी कुरा गर्न सक्छौँ। अलिकति यो अहिले बढी लाग्नुमा त्यो पनि एउटा कारण हुनसक्छ। तर जुन ठाउँमा समुदायहरू सक्रिय छ उहाँ त कार्ययोजना सक्रिय राख्नुहुन्छ नि त। सबै कार्ययोजनामा वन डढेलोबाट कसरी बचाउने, आफू सुरक्षित भएर वन डढेलो कसरी निभाउने भनेर कार्ययोजनाहरू उल्लेख भएको हुन्छ। र त्यो अरू कामको लागि वन संरक्षणको लागि समुदाय परिचालन हुँदाखेरि त्यसमा वन डढेलो व्यवस्थापनको लागि समुदाय परिचालन हुन्छ। समुदायसँग हामी यसरी पुगिरहेछौँ, मिडियाहरूले पनि कभर गरिरहेछ, हामी आफै पनि जस्तै मिडिया पुगिरहेछौँ। अब म त यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, एपी1 पनि पुग्यो नि त होइन, यो अहिले हामी यसरी जुन कुरा गरिरहेछौँ होइन। र यस मिडियाको फोकसमा पनि छ, चेतना जागरणको चाहिँ फोकस छ। र हाम्रो चाहिँ कार्यक्रमभित्रबाट फेरि जस्तै फायर फाइटिङ इक्विपमेन्टहरू है, फायर फाइटिङ इक्विपमेन्टहरू खरिद गर्ने, अनि त्यसपछि सुरक्षा निकायलाई सीमित मात्रामा भए पनि उपलब्ध गराउने भनौँ न होइन, हामीले त्यसरी त उपलब्ध गराउन सकेका छैनौँ, समुदायलाई उपलब्ध गराउने त्यो कामहरू चाहिँ हाम्रो भइरहेछ। र अलिकति ठुलो स्केलमा जस्तै अलिकति एयरक्राफ्टहरूबाट अनि फायर एक्सटिङ्ग्विसरहरू लगाएर डढेलो निभाउने काम त्यो लेभलको हामी पुग्न सकेका छैनौँ। यहाँले चाहिँ ठिक भन्नुभयो, अहिले चाहिँ यो वर्ष यति धेरै आक्रान्त भयो कि हामी अब योतर्फ पनि जानुपर्छ भन्ने कुराहरू यो आएको छ र जान पनि पर्छ र हामीले माग पनि हामीले गरिरहेको अवस्था छ।
फेरि यो नियन्त्रणतर्फ एकछिनपछि फर्केर आउँला। अहिलेलाई चाहिँ हाम्रो कन्सर्न भनेको जस्तै क्षति हामीलाई कति खालको, कस्ता खालको, के केमा क्षति भयो अहिलेको आगलागीले गर्दाखेरि?
यसमा धनजनको क्षति हुन्छ है, वनको त नाश भइ नै हाल्यो है, वनको नाश भयो, त्यसमा वन्यजन्तु जैवविविधता, त्यहाँको प्राणी प्रजाति वनस्पति प्रजातिलाई त एकदमै धेरै नोक्सान पुर्याएको हुन्छ।
हजुर हजुर।
अब त्यसभन्दा बाहेक डढेलोबाट निभाउन जाँदाखेरि समुदायका मान्छेहरू, सामुदायिक वन उपभोक्ता समूहका मान्छेहरू डढेलो निभाउन जाँदाखेरिमा दुर्घटना परेर क्षति भएको पनि हामीले जानकारी हामीले पाएका छौँ है। यो वर्ष 4 जनाको चाहिँ मृत्यु भइसकेको अवस्था छ डढेलो विरुद्ध लड्नको लागि। त्यति चाहिँ समुदाय स्तरबाट त्यति चाहिँ वनको लागि भनौँ न यति डिभोसन हामीले चाहिँ देखिरहेका छौँ। अनि त्यसपछि सुरक्षा निकायबाट पनि त्यतिकै हामीलाई सहयोग भइरहेछ। जनपद प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाबाट पनि जुन जुन ठाउँमा एसएस छ, जस्तै ब्यारेकको नजिक, सुरक्षा निकायको उपस्थिति जुन ठाउँमा छ त्यसको नजिक, वन कार्यालयको नजिक समन्वयमा त्यसरी चाहिँ गइरहेको अवस्था। हिजो मात्रै मैले हेरेँ, जस्तै म्याग्दी जिल्लाको ज्याम्रुकोटमा लेकमा पनि पहिले आगो त्यति धेरै त्यति सजिलै आगो नलाग्ने ठाउँमा पनि आगो लागेको हुनाले अनि त्यहाँ सुरक्षा निकाय, डिभिजन वन कार्यालयहरू मान्छे गएर निभाउनु भएको छ। र क्षति त अब धेरै छ नि, धेरै छ क्षति, धेरै क्षति छ। हेर्नुहुन्छ भने जस्तै अहिलेसम्म 2017मा मात्रै मान्छे परेको छैन डढेलोमा
नत्र प्रत्येक वर्ष
छ। मसँग 2009देखिको डाटा छ यहाँ, प्रत्येक वर्ष परेको छ।
है।
र 2009मा सायद 2009मा 49 जनाको डेथ भएको थियो। त्यसमा 13 जना नेपाली सेनाको फायर फाइटरहरू पनि हुनुहुन्थ्यो है। यो अलिकति खतरा पनि छ,
होइन, खतरा त छ, तर फेरि पनि त्यही कुरामा आउँछ कि हामीसँग इक्विपमेन्ट छैन। उहाँहरूलाई पनि अब त्यो जङ्गलमा आगो लागेको बेलामा तपाईँको बाल्टी लिएर गएर त फेरि सकिँदैन नि त। त्यो भन्दा भने त हामीमा पनि आफूले त जुन उहाँहरूलाई प्रोटेक्टिभ सामान चाहिने हो अथवा इक्विपमेन्ट प्रपर नभयो भने त कुनै पनि आगोलाई हामी बुझाउनु गयो भने त्यो आगोसँग त हामी लड्न सक्दैनौँ, त्यो आफ्नो ठाउँमा छँदैछ।
सक्दैन।
हुन त त्यसको तपाईँले कुरा भनिहाल्नुभयो होइन, तर तैपनि यसो समग्रमा हामीले बुझ्दाखेरि जुन किसिमको अलिकति स्लो रेस्पोन्स भयो, हामी पूर्व तयारी केही पनि भएन। अब भन्न त हामी हरेक वर्ष हुन्छ भन्छौँ, तर पूर्व तयारी पनि भएन र रेस्पोन्स पनि एकदम स्लो भयो। निकाय चाहिँ जुन जुन निकायहरू जुन एक्टिभेट गर्नुपर्ने हो त्यो समयमा निकायमा एक्टिभेटहरू भएन भन्ने कुरा आइरहेछ। त्यसको चाहिँ के छ सर, यसको सत्य कुरा के हो?
अब यस्तो छ, पर्याप्त भयो भनेर त भन्न सकिँदैन, किन भन्दाखेरिमा हाम्रो आँखा अगाडि तथ्याङ्क छ, हाम्रो आँखा अगाडि के के भइरहेछ भन्ने कुरो क्लियर छ होइन। तर पूर्व तयारी पनि छ। जस्तै अघि मैले भनिहालेँ, अब यति धेरै सामुदायिक वन उपभोक्ता समूहहरू छन्, उहाँहरू चाहिँ एकदम सक्रिय हुनुहुन्छ। म एउटा उदाहरण पनि दिन चाहन्छु। जस्तै सामुदायिक वन उपभोक्ता महासङ्घले अनि वन डढेलो निभाउन जाँदाखेरिको लागि सामूहिक बिमा पनि गर्नुभएको छ है। WWF Nepal हरिवन कार्यक्रमबाट सपोर्ट लिएर भनिसकेपछि यो लेभलको पनि सचेतना र व्यवस्था त छ होइन, तर पर्याप्त छ भनेर चाहिँ मैले भन्दिनँ। यसको लागि जस्तै हामीले अघि मैले फेरि दोहोऱ्याउन चाहन्छु, जस्तै अधिकांश डढेलो चाहिँ मानवीय कारणले लाग्छ भनिसकेपछि समस्या भयो, मान्छे नै समस्या हो भनिसकेपछि मान्छेमै पुगेर समाधान पनि हो र त्यहीँ पुग्नुपर्छ। र यसको मुख्य लाग्नै नदिनु सबभन्दा यसको सर्वोत्तम चाहिँ उपाय हो। हामी त्यसको लागि पनि समुदाय स्तरबाट, डिभिजन वन कार्यालयको स्तरबाट, अनि संरक्षित क्षेत्रका विभिन्न कार्यालयको स्तरबाट, वन विभाग, वन तथा भू संरक्षण विभाग स्तरबाट र मन्त्रालय स्तरबाट हामी त्यसमा लागिरहेका छौँ। चेतना जागरणमा लागिरहेका छौँ। जे जति हाम्रा चाहिँ व्यवस्थापन कार्ययोजनाहरू छन्, निकुञ्ज आरक्षका व्यवस्थापन कार्ययोजनाहरू छन्, अनि त्यसपछि सामुदायिक वनका कार्ययोजनाहरू छन्, डिभिजन वन कार्यालयका कार्ययोजनाहरू छन्, त्यसमा डढेलो व्यवस्थापन गर्ने, अनि त्यसपछि डढेलो लाग्नुभन्दा अगाडि हामीले डढेलो लाग्न नदिनको लागि उपायहरू गर्ने। उदाहरणको लागि जस्तै फायर लाइन, वनमा फायर लाइनहरू बनाउने, फायर ब्रेकरहरू हामीले बनाएको छ, धेरै ठाउँमा बनाएको छ। लागिहाल्यो भने अनि एउटा प्लटबाट अर्को प्लटमा चाहिँ जान नपाओस्, फायर लाइन बनाइसकेपछि र त्यसलाई रेगुलर मेन्टेन गर्ने, त्यहाँ आएको चाहिँ सुकेको पातपतिङहरू जलाउने हामी त्यस्तो काम गरिरहेछौँ। अनि त्यसपछि त्यो नभइकन हाम्रो कार्ययोजनाहरू पनि स्वीकृत हुँदैन। तर त्यति इनफ चाहिँ छैन। यहाँले भने ठिक हो, त्यो पर्याप्त छैन, किन भन्दाखेरि हामीले परिणामले देखाइरहेको छ नि त। हामी हजुर
सरले आफै पनि म यो क्षेत्रमा 30 वर्षदेखि आबद्ध छु भनेर पनि भन्नुभयो। एक्सपर्टिज नै छ एक हिसाबले, र यो हरेक वर्ष लाग्छ भनेर 2009 देखिको हाम्रो डेटा पनि हामीसँग आँखा अगाडि नै छ। अब यो जुन हिसाबले हामीले गरिरहेछौँ, यसरी प्रादेशिक हिसाबले पनि हामीले यसमा अवेरनेस फैलाइराखेको छौँ भनेर सरले भन्नुभयो नि, यो हिसाबले हामी जाँदाखेरि जस्तै कति वर्षदेखि जस्तै हामीले आफूलाई टाइम लाइन दियौँ भने अब हामी यसरी प्रिपेयर भएर गइरहेको छौँ, होपफुल्ली यति वर्षमा चाहिँ डढेलो नियन्त्रण होला अथवा धेरै कम होला भन्ने खालको हाम्रो केही आङ्कलन छ सर?
अब यसमा यस्तो छ, हामीले जस्तै हामी आफै हाम्रो बानी व्यवहार, हाम्रो आचरण कहिलेसम्म सुधार्न सक्छौँ, हामी कहिलेसम्म सुध्रिन सक्छौँ, त्यसमा भर पर्छ। अब 99% वन डढेलो मानवीय कारणले लाग्छ भनेको लाग्ने अवस्थामा हामीले त्यही कारणलाई, जुन कारणले लाग्छ नि त्यो कारणलाई हामीले कहिलेसम्म सम्बोधन गर्छौँ होइन, त्यो कारण पूर्ण रूपमा हामी सम्बोधन गर्न सक्यौँ भने बल्ल पूर्ण रूपमा नियन्त्रण गर्ने हो। कतिपय अवस्थामा त जस्तै हाम्रो हेर्नु न, यो अग्नि नियन्त्रण, वन डढेलो नियन्त्रण भन्ने कुराहरू वन डढेलोको पनि आफ्नै बिहेभियर हुन्छ होइन। अब हामीले चाहिँ जस्तै भन्नुहोस्, वन डढेलोको बिहेभियर, फायर बिहेभियरको बारेमा जानकारी नलिइकन हामी जङ्गलमा वन डढेलोको विरुद्ध हामी लाग्यो भने बढी नोक्सान हुनसक्छ है। त्यो पनि त जानकारी हुनुपर्यो नि, त्यसबाट चाहिँ भएको चाहिँ जस्तै क्षतिहरू न्यूनीकरण गर्नको लागि है। जस्तै भन्नु, जस्तै भिर पखेराहरू स्लोप छ भने जस्तै तलबाट माथि चाहिँ डढेलो गइरहेको छ भनेदेखि त्यो बहुत खतरा हुन्छ होइन। माथिबाट तल आइरहेको छ भनेदेखि कताबाट निभाउन जाने, तलबाट माथि आइरहेको छ भने कसरी निभाउने है। दक्षिणतिर भनौँ न, साउदर्न स्लोपमा, दक्षिणतिर फर्केको स्लोपमा चाहिँ लागिरहेको छ भने कसरी निभाउने, उत्तरतिर छ भने कसरी निभाउने, हामी त्यो हिसाबले पनि जस्तै क्षति न्यूनीकरण गर्नलाई, फायर फाइटिङ गर्नलाई लागिहाल्यो भने फायर फाइटिङ गर्नलाई त्यसरी हामी तयारी भएको अवस्थामा हुनु पर्यो होइन। त्यसपछि जस्तै लागिहाल्यो भने निभाउनको लागि इक्विपमेन्टहरू, सेफ्टी गियरहरूको कुरा आयो होइन, अघि गर्नु भने सेफ्टी गियर कुराहरू। अब फायर फाइटिङ गर्न जाँदाखेरिमा त जस्तै अब अलिकति प्रोटेक्टिभ गियरहरू लगाउनु पऱ्यो, हेलमेट लगाउनु पऱ्यो, त्यस्तै वाटर ब्यागहरू हुनु पऱ्यो, त्यस्तै किसिमको चाहिँ ड्रेसहरू हुनु पऱ्यो, बुटहरू हुनु पऱ्यो, त्यस्तै किसिमको परिहाल्यो भने पनि हामीलाई नोक्सान नहुने खाले त्यो हुनु पऱ्यो। एकतिर फायर फाइटिङको लागि होइन, अर्कोतिर प्रिभेन्सनको लागि फेरि जस्तै धेरै फ्रन्टबाट काम गर्नु पऱ्यो। जस्तै अब हाम्रो कार्ययोजनाहरू र नियमित रूपमा चाहिँ हामीले त्यो जुन फायर लाइनहरू छन् त्यो सफा गर्नुपर्ने, फायर ब्रेकहरू सफा गर्ने गर्नु पऱ्यो है। अनि त्यसपछि अब जस्तै कन्ट्रोल बर्निङको कुराहरू छ हाम्रो जुन व्यवस्थापनमा छ नि, डढेलो आइहाल्यो भने भनिसकेपछि त्योभन्दा अगाडि नै हामीले व्यवस्थित तरिकाले हाम्रो आफ्नै नियन्त्रणमा नोक्सान नहुने गरेर लगाइसक्यो भनेपछि फायरलाई के भनिन्छ भने it's a good servant but bad master भनेर भनिन्छ होइन। हामीले यदि त्यसलाई राम्रोसँग उपयोग गऱ्यौँ भने त यो त व्यवस्थापनको टुल हो होइन। ग्रासल्यान्ड म्यानेजमेन्ट, वन्यजन्तु व्यवस्थापनमा जुन ग्रासल्यान्ड म्यानेजमेन्ट चाहियो नि, भनेपछि यसलाई हामीले राम्रोसँग हामीले व्यवस्थापन गऱ्यौँ भने फेरि यो के हो भने व्यवस्थापनको टुल हो, एउटा म्यानेजमेन्ट टुल पनि हो।
है।
भनिसकेपछि हामीले अर्ली बर्निङ गऱ्यौँ भने, हाम्रो व्यवस्थापन योजनाहरू अनुसार अर्ली बर्निङ गऱ्यौँ भने जुन पछाडि चाहिँ धेरै नोक्सान हुँदैन, त्यसले त यो म्यानेजरको पो काम गर्छ।
ओके।
हामीले त्यही त लानु पऱ्यो भन्दाखेरि जस्तै जुन हिसाबले अहिले हामीले जस्तै जुन दिमागले चाहिँ आगो लगाइरहेछ त्यसलाई दिमागलाई जस्तै यो त यसरी हो नि आगो चाहिँ लगाउने, तर त्यसलाई चाहिँ एकदमै हामीलाई फाइदा हुने तरिकाले लगाउनु पऱ्यो भनेर पनि हामी मेसेज लिएर चाहिँ जानु पऱ्यो। त्यसो गऱ्यो भनेदेखि त उहाँले आगो लगाउनेले जुन लगाउनुहुन्छ नि, जस्तै हरियो घाँस प्राप्त गर्नको लागि अनियन्त्रित रूपमा अब हरियो घाँस मलाई प्राप्त गर्नु छ, मैले चरीचरणको लागि मैले आगो लगाइदिएँ, सलाई गरेर छोडिदिएँ, सारा जङ्गल सकियो होइन। तर हामी सबै गाउँलेहरू मिलेर ल है आज यो जङ्गलमा हामीले नियन्त्रित बर्निङ गर्छौँ हामी होइन, सबैजना यस्तो गरौँ, फायर ब्रेकहरू बनाऊँ, वरिपरि फायर ब्रेकहरू बनाऊँ, अनि त्यो हामी वरिपरि पनि बस्छौँ, हामी बाहिर जान नदिने, अनि हाम्रो त्यहीँ हाम्रो जङ्गलमा झरेको पात पतिङ्गरहरू यस्तो यस्तो तरिकाले सुपरफिसियली हामी जलाउँ, जसले गर्दाखेरि पछि नोक्सान हुँदैन, हाम्रो काम पनि हुन्छ भनेर भन्नु पऱ्यो होइन।
यो सब कुराहरू त सबै ठिक छ सर। अब यसले फेरि अलिकति पछाडि आउँ, अलिकति पछाडि कहाँनिर आउँ भने अब हामीले तपाईँले पनि अघि भन्नुभयो, मलाई आफै पनि थाहा छ वन तथा वातावरण मन्त्रालय अहिले एकदम धेरै चर्चामा आइरहेको मन्त्रालय पनि हो, किनभने यो जलवायु परिवर्तन पनि यसमा जोडिएको छ र विश्वभरि नै यो एउटा एकदम महत्त्वपूर्ण विषय पनि हो। अब हामीले एकदम धेरै सभा सम्मेलन, विषय गोष्ठीहरू सबै कुराहरू जान्छौँ, देश विदेशहरू घुम्छौँ, तर तपाईँलाई 30 वर्षको अनुभव छ, हामी साँच्चीकै यो यसको प्रति मन्त्रालयमा कार्यरत कर्मचारीहरू हामी साँच्चै नै एकदम त्यो मनबाटै यसलाई बुझेको छौँ र यसको प्रति हामी एकदम कन्सर्न छौँ त कि खालि यो एउटा मतलब हामीलाई यो एउटा मतलब भनौँ न यो तपाईँहरूको धेरै ठुलो जाने घुम्ने सबै कुराहरू इन्फर्मेसन चाहिँ लिएर आउने, तर यहाँ इम्प्लिमेन्टेसन चाहिँ नभएको जस्तो फिल हुन्छ होइन? यसो हेर्दाखेरि चाहिँ खास कुरा के हो?
तपाईँ एकदम राम्रो पोइन्टमा आउनुभयो होइन। अब एउटा जस्तै एउटा चित्र हुन्छ नि, यहाँले एउटा चित्रको चाहिँ कुरा गर्नुभयो होइन, त्यसपछि त्यो चित्रको चाहिँ ब्याकग्राउन्डमा त्यसको चरित्र हुन्छ है। अब अहिले जस्तै हामीले काम नै गरेर देखाएको कुराहरू मैले अघि भने होइन। कतिपय अवस्थामा यहाँहरूले जस्तै सभा गोष्ठीहरूको कुरा गर्नुभयो, त्यो जस्तै कति जस्तै संस्थाहरूबाट त्यस्ता कार्यक्रमहरू पनि भए होइन, काम भएन भन्ने कुराहरू आयो होइन। तर हामीले यसको चाहिँ चरित्रबाट हामी चाहिँ हेर्नुपर्ने हुन्छ है। हामीले 44.74% वन त बनायौँ त होइन, समुदायसँग मिलेर, समुदाय र सरकारको साझेदारी गरेर होइन, खटेरै बनाएको त, त्यसै त बनाएको होइन नि। भनिसकेपछि बनाइयो त, पहिला 44.74% थिएन, अहिले वनको स्टकिङ पनि बढिरहेको छ भन्ने कुराहरू आएको छ। हाम्रो सरकारले बनायो, समुदायले बनायो, मिलेर बनाइयो भनिसकेपछि यो पनि डढेलो व्यवस्था पनि मिलेर गर्न सकिन्छ, मिलेर गर्न सकिन्छ। तर पर्याप्त यहाँले एकदम ठिक भन्नुभयो, हामीले जुन जे जे जति कुराहरू गर्छौँ त्यसलाई चाहिँ हामीले चरित्रमा पनि हामी त्यही ट्रान्सफर्म गर्नुपर्छ, चरित्रमा पनि है।
सर, सोध्नुपर्ने प्रश्नहरू कति छ, समय सकिन सकिन लागेको छ होइन, अलिकति समय त बाँकी छ हामीसँग। तर मैले अलिकति सोध्न चाहेको कुरा, पहिला पहिला हामी सानसानो हुँदाखेरि एकदमै धेरै हरियो वन नेपालको धन भनेर सुनिन्थ्यो होइन।
हजुर,
अब त्यतिखेर धेरै ज्ञान नभएर पनि होला, अहिले यसो हेऱ्यो भने जतातिर पनि त्यो पहाडहरू भित्ताहरू कोतारिएको, घाउ लागेको, पहिरो गएको जस्तो छ। त्यो नेचुरल्ली भन्दा पनि अब कन्स्ट्रक्सनको लागि गरिएको जस्तो पनि लाग्छ मलाई। तपाईँलाई यी सबै चिजहरूमा अब कतिपयचोटि हामीले कहीँ केही बनाऊँ भने पनि यतिवटा रुख फडानी गर्नुपर्ने भन्ने र यो सबैको विवादको विषय बनेको पनि छ। अब यसलाई कसरी ब्यालेन्स गर्न सकिन्छ, अथवा अहिले यो भइराखेको यो कन्स्ट्रक्सन्सहरूले यसलाई वन जङ्गललाई साँच्चीकै नोक्सान पुर्याएको हो कि? फेरि तपाईँले अहिले भन्दै गर्दा पहिलाको भन्दा त हाम्रो वन व्यवस्थापन अथवा इभन बढेको छ रेट भन्दै गर्दा कहाँ छौँ हामी एक्ज्याक्टली?
यो त ठिक ठाउँमा आइपुग्नुभयो होइन। जस्तै हामीले अहिले चाहिँ जस्तै सुखी नेपाली समृद्ध नेपाल, समृद्ध नेपाल सुखी नेपाली भने हाम्रो चाहिँ हाम्रो भिजन हो, हाम्रो डेस्टिनेसन, हाम्रो गन्तव्य हो। त्यो गन्तव्यमा पुग्नको लागि अब अहिले सरकारले चाहिँ खास भन्ने हो भने पूर्वाधारमा प्राथमिकता दिइरहेछ। हुन त कार्यक्रमिक रूपमा, लेगल र इन्स्टिट्युसनल रूपमा विकास र वातावरण बराबर हिसाबले सन्तुलित हिसाबले लैजानुपर्छ भन्ने छ, कानुनी रूपमा पनि छ। जस्तै हाम्रो वातावरण ऐन छ, वातावरण नियमावली छ, EIA गर्नुपर्ने हुन्छ, त्यसपछि त्यसको इन्भाइरोमेन्ट म्यानेजमेन्ट प्लान बनाउनु पर्ने हुन्छ, त्यसको कार्यान्वयन गर्नुपर्ने हुन्छ। ती नीतिगत रूपमा कार्यक्रमिक रूपमा छन् होइन। तर हामी चाहिँ जस्तै यो अलिकति पूर्वाधार निर्माण, पूर्वाधार विकासको प्राथमिकतामा भएको हुनाले कतिपय अवस्थामा हामी अधैर्य भइरहेको अवस्था देखिन्छ। जस्तै स्थानीय सरकार, प्रदेश सरकार र कतिपय ठाउँमा सङ्घीय सरकारकै विभिन्न किसिमको हाम्रो मन्त्रालयहरू अलिकति अधैर्य भएको देखिन्छ। तर हामीले खोजेको के हो भने दिगो विकास हो। जुन दिनसम्म वातावरण र विकास चाहिँ सन्तुलित हुँदैन, त्यो किसिमको विकास वातावरणलाई चाहिँ नसमेटिएको विकास, दिगो विकास चाहिँ हुँदैन। र त्यसले चाहिँ नि तात्कालीन रूपमा विकास जस्तो देखिए पनि दीर्घकालीन रूपमा त्यो विनाश नै हो त्यो। र हामी एकदम सचेत हुनुपर्छ। र अलिकति हामी अधैर्य भएको कारणले गर्दाखेरिमा तत्कालीन पूर्वाधार निर्माणमा मात्रै चाहिँ फोकस गरेको कारणले गर्दाखेरि जङ्गलमा, पहाडको चाहिँ स्लोपहरूमा डोजरहरू लाग्ने, त्यसपछि कोपारेको देखिने, घाउै घाउ देखिने, एकदम घाउ, तपाईँ घाउ भन्नुभयो, मैले घाउ मात्रै होइन, तपाईँ हेर्दै जानुहोस्, तपाईँ त्यहाँ आँखा पनि देख्नुहुन्छ, अनि त्यसपछि आँखाबाट आँसु पनि खसिरहेको देख्नुहुन्छ। त्यो टाइपको चाहिँ त्यो हाम्रो अवस्था छ। अब यहीँनिर आउँछ हाम्रो जस्तै जुन निकायहरूबाट त्यस्तो ठाउँमा जुन कोपार्ने जस्तै भन्ने कुराहरू आयो नि है, त्यो भित्ताहरू रोइरहेको जस्तो कुराहरू पनि हामीले भन्यौँ नि होइन। त्यो देख्दाखेरि हाम्रो बालबालिकाहरूले, हाम्रो युवाहरूले वनप्रति कस्तो किसिमको एटिच्युड बनाइरहेछन् त। डोजरले रुख उखालेर फालिरहेछ विकास निर्माण गर्ने निकायले है। डोजरले रुख उखालेर फाल्न सक्छ भने त सबैलाई थाहा छ नि, त्यसलाई पनि त मर्यादित हिसाबले डिसेन्ट तरिकाले रिमुभ गर्न सकिन्छ नि। काम गर्ने डिसेन्ट तरिकाहरू हुन्छ, डिसेन्ट तरिकाले पनि गर्न सकिन्छ। र अरू त कैयौँ तरिकाले गर्न सकिन्छ, डिसेन्ट तरिकाले एउटै तरिकाले गर्न सकिन्छ भनिसकेपछि हामीले त्यो तरिकाले अलिकति अभद्र र अशिष्ट तरिकाले प्रकृतिमाथि चाहिँ त्यस्तो काम गरिरहेछौँ भनेपछि हाम्रो बच्चाहरूले, युवाहरूले वनप्रति कस्तो धारणा बनाइरह होला। हामीले गरेको काम देखेर धारणा बनाउने हो नि। हो, अघि जुन कहिलेसम्म हामी सक्सेस भइहाल्ला त नि यो न्यून गर्नलाई भन्ने कुरा भनिसकेपछि हामी हो त्यस्ता किसिमको कामहरू गर्दाखेरि पनि डिसेन्ट तरिकाले गर्ने, प्रकृति मैत्री तरिकाले गर्ने, विकास हामीलाई चाहिन्छ, पूर्वाधार निर्माण गर्ने, तर पूर्वाधार निर्माण गर्दै गर्दाखेरि प्रकृतिलाई पनि हाबी हुन दिनु पर्यो। र त्यो प्रकृतिलाई हाबी हुन दिँदाखेरि हामी कसैलाई पनि नोक्सान छैन।
हुन्छ सर, एउटा कुरा म जाँदा जाँदै सर एउटा लास्ट मेरो मनमा भएको प्रश्न मैले राखिहाल्न पऱ्यो। सर, यत्रो वर्षको अनुभव, वन मन्त्रालय, वातावरण मन्त्रालयको प्रवक्ता हुनुहुन्छ, अहिले सबभन्दा ठुलो चलिरहेको नाम नै निजगढ हो, सबैजनालाई कन्सर्न भएको। प्रवक्ताको रूपमा निजगढको अहिले अवस्था के छ, हामी कहाँ छौँ र वन तथा वातावरण मन्त्रालयले निजगढ सम्बन्धी अहिले के धारणा छ?
अब
छोटोमा, किनभने हामीसँग धेरै समय छैन, तर लास्टमा अलिकति मतलब लामो।
हो होइन, धेरै अब त्यसमा रुखहरू हटाउने कुराहरू छ, अनि त्यस सम्बन्धी कार्यक्रम पुरै स्वीकृत नहुँदासम्म, त्यसको लागि सबै व्यवस्था नहुँदासम्म रुखहरू काटिँदैन भन्ने कुराहरू अवस्था छ। अब अहिले लगत लिइराख्ने काम भइरहेको छ र सबै चिज स्रोत साधन सबै व्यवस्था नहुँदासम्म रुखहरू चाहिँ काटिँदैन। अहिले मैले यति मात्रै यहाँले सोधिहाल्नुभयो, मैले यति मात्रै जानकारी छ मसँग।
भनेपछि अहिलेलाई चाहिँ यो अनहोल्डै छ, यहाँको मन्त्रालयको अन्तर्गत रुख काट्ने चाहिँ अहिले होल्डमै छ।
अनि त्यसको लागि स्रोत साधनहरू व्यवस्था भएकै छैन नि। अहिले त लगत लिने काम हो, लगत लिँदा कुनै हानि नोक्सानी हुँदैन।
सर, जाने बेला पनि भइसकेको छ। एउटा छोटो अहिले हामीले हेर्दाखेरि होइन कति राम्रो कुराकानी पनि भयो, सरको विचारहरू बुझ्दाखेरि रमाइलो पनि लाग्यो। अहिलेको भावी अब आउने पुस्ताले कसरी लिइरहेको छ यो सबै इन्भाइरोमेन्ट संरक्षण सबै कुरालाई चाहिँ कसरी बुझेको छ जस्तो लाग्छ?
अहिले त मैले धेरै सकारात्मक देखिरहेको छु होइन। अहिलेको युवा, अहिलेको विद्यार्थीहरू वातावरणप्रति एकदम सचेत हुनुहुन्छ। तर हामीले के पनि हेर्नुपर्ने हुन्छ भने अघि पनि मैले भने चित्र र चरित्र, चित्रमा चाहिँ हामीले देखिएको छ र हाम्रो भाइ बहिनीहरूलाई, हाम्रो युवाहरूलाई चित्रमा मात्रै होइन चरित्रमा पनि वातावरण मैत्री हुनुपर्छ भनेर हामीले सिकाउनु एकदम जरुरी छ। अब चाहिँ अहिले चेतना जागरण एकदम राम्रो भएको छ, त्यसलाई चाहिँ व्यवहारमा चाहिँ ट्रान्सफर्म गर्नुपर्छ। व्यवहारमा उतार्यो भने हामी साँच्चीकै वातावरण सफा गर्न सक्छौँ र यो वन डढेलो पनि नियन्त्रण गर्न सक्छौँ।
कस्तो राम्रो कुरा, साँच्चीकै नै चित्रमा मात्र होइन चरित्रमा पनि हामीले त्यो उतार्न सक्नु पर्यो। सरको समयको लागि धेरै धेरै धन्यवाद सर।
हुन्छ,
मेरो कुरा राख्न दिनुभयो। वन तथा वातावरण मन्त्रालयको तर्फबाट APN TV प्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर।